छ र आज यो पहिलो सचिवालयको बैठक बसेको छ र यो सचिवालयको बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसमा पहिलो कुरो अध्यक्ष कमरेडबाट सचिवालयलाई सम्बोधन भएको छ। त्यो सम्बोधन चाहिँ अहिलेको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा विशेष जोड दिनुभएको थियो र अहिले नेपालको परिस्थिति जे छ त्यो परिस्थितिमा विशेष गरी जो जेनजीको नामबाट जसरी एउटा प्रतिक्रान्ति भयो र संसदलाई विस्थापित गरियो र त्यो संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीले अहिले पनि जोरदार रूपमा राख्दै आएको छ र जुन सम्मानित अदालततिर पनि त्यो छँदैछ। त यतिखेर एकातिर निर्वाचनको लागि सरकारले जोड गरिरहेछ, भेटघाट जसरी बनेको छ त केही भ्रमहरू त्यहाँ दिन खोजिएको छ। अध्यक्ष कमरेडले त्यहाँ प्रधानमन्त्रीसँग छलफलमा जो सर्वदलीय बैठकमा जानुभयो त्यहाँ उपस्थितिमा सेना प्रयोग गर्ने प्रश्न त्यहाँ आएको थियो, सेना परिचालन गर्ने। अनि अध्यक्षले के भन्नुभएको थियो भने निर्वाचनको वातावरण बनाउन त शान्ति सुरक्षाको वातावरण बन्नुपर्छ, त्यो वातावरण बनेको छ कि छैन? यतिखेर त्यो वातावरण बनेन भने निर्वाचन कसरी सम्भव हुन्छ? सेना भनेको बाहिरी घेरामा बस्ने हो उसले, त आन्तरिक घेरामा प्रहरी प्रशासन त्यसले नै गर्ने हो र त्यसको मनोबल उठेको छ कि छैन, त्यो व्यवस्थित छ कि छैन। अर्को कुरो बाहिर भएका हतियारहरू जो गोलीहरू छन् ती प्रशासनले अहिलेसम्म खोजीनीति के कति गर्यो भन्ने सन्दर्भमा त्यहाँ स्पष्टै राख्नुभएको थियो। त्यसलाई चाहिँ अलिकति तोडमोड गरिएको कुरो अध्यक्षको सम्बोधनमा आज भन्नुभएको छ। त दोस्रो कुरो यतिखेर अझ पनि हामीले पार्टीमा जोड कहाँ गरिएको छ भने यो पुनर्स्थापनाको, संसदको पुनर्स्थापनाको लागि जोड दिन यतिखेर हामी दबाब दिन जरुरी छ र फेरि हामी निर्वाचनबाट भाग्न खोज्या हो त भन्दा त्यो होइन, त त्यसको लागि एउटा वातावरण बन्नुपर्छ र तल आम जनताको बिचमा पार्टीका कुराहरूलाई सहज रूपमा लग्नुपर्छ। एमाले के के गर्यो त राष्ट्र अहिलेको महत्त्वपूर्ण पक्ष देशलाई बचाउने हो, त देशलाई बचाउने पार्टी भनेको त्यसको सङ्गठन।